दाङ जिल्लाका 10 पालिकाबाट भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित सुकुम्बासीका 69,500 भन्दा बढी निवेदन सङ्कलन भएका छन्, जसमा पहालवाला नगर प्रमुखदेखि सामान्य व्यक्तिसम्मका नागरिक छन्। सबैभन्दा धेरै 52,034 त अव्यवस्थित बसोबासी छन् भने 6,503 भूमिहीन दलित, 10,992 घर परिवार भूमिहीन सुकुम्बासी छन्। उनीहरूलाई प्रदान गर्नका लागि भनेर 81,391 बिघा 18 कट्ठा 6 धुर जग्गा हालसम्म नापी भएको छ। पछिल्लो आयोग बनिएता 7 महिनाको अवधिमा लमही नगरपालिकामा 23 र गढवा गाउँपालिकामा 9 गरी 32 जनालाई मात्रै दाङमा जग्गा वितरण गरिएको छ।
अहिले चाहिँ हामी पहिला चाहिँ नाप नक्सा नभएको थियो र नाप नक्सा अहिले भइसकेपछि म पनि अहिले चाहिँ पुरा पूर्जा वितरणको कार्य एकदम अगाडि बढेको छु र स्थानीय तहले चाहिँ छिटोभन्दा छिटो प्रमाणीकरण गरेर हामीले पठाइदिनु भने हामीले चाहिँ त्यो अझ अगाडि तीव्र गतिमा बढाउँछौँ।
2046 साल यता भूमिहीन सुकुम्बासी समस्या समाधानका लागि 24वटा आयोग गठन भएका छन्। ती कुनै पनि आयोगले आफ्नो जिम्मेवारी पूरा गर्न सकेका छैनन्। भूमिहीन सुकुम्बासीलाई जग्गा वितरणका 7 चरणहरूमध्ये 4 चरण स्थानीय पालिकाले गर्नुपर्छ। तर पालिकाहरूले तदारुकताका साथ काम अगाडि नबढाएका कारण काम चाहे अनुसार अगाडि बढ्न नसकेको भूमि समस्या समाधान आयोग दाङको भनाइ छ।
चौथो चरणसम्म सबै काम स्थानीय सरकारले गर्नुपर्छ, वार्ड र कार्यपालिकाको मिटिङबाट सम्पन्न गर्नुपर्छ। त्यसपछि फाइल हाम्रो समितिमा आउँछ। समितिमा आयो भने समितिले आफ्नो दायित्व सम्हाल्छ। यसैमा अलिकति कुरा मिलेको छैन, ढिला सुस्ती छ। पालिका पनि आफ्नो काम हुन्छ, विकास निर्माणको काम हुन्छ, अरू काम हुन्छ, त्यसले पनि गरे होला असर। अब उहाँहरूले अलि हामीलाई कम प्राथमिकता दिनुभएको छ यो भूमि आयोगलाई, समस्या त्यहाँनिर हो।
भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको वडा स्तरमा लगत सङ्कलन गर्ने, फारम प्रमाणीकरण गर्ने, जग्गा नापजाँचको काम सकेर पालिकाले भूमि आयोगमा पठाउने र आयोगको निर्णयअनुसार जग्गाको नक्साङ्कन गरेर हक दाबीका लागि नापी कार्यालयले सूचना प्रकाशित गर्ने सम्मका प्रक्रिया यसमा छन्। पालिकाहरूले भने जिल्लामा नापी भएका अधिकांश जग्गा वन क्षेत्रमा पर्ने, भूमिहीन दलित तथा सुकुम्बासीको 3 पुस्ते विवरण नभेटिने लगायतका समस्या भोग्ने गरेको बताएका छन्। सन्तोष सुवेदी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।